नमस्कार, महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँमा स्वागत छ। म प्रदीप बस्नेत।
र म सुशील पाण्डे। महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभमा आज हामी छौँ र यतिखेर पहिलो चरणको निर्वाचनको मतगणना सुरु भइसकेको छ भने आज दोस्रो चरणको मतदान पनि सम्पन्न भइसकेको स्थिति छ। यतिखेर धेरैको चासोको विषय कसले जित्ला भन्ने छ। एकातिर वाम गठबन्धन छन् भने अर्कोतिर लोकतान्त्रिक गठबन्धनको बीचमा धेरैको चासो र केहीको चिन्ताको विषय छ, कसले जित्ला र आगामी 5 वर्ष यो देशमा कसले सरकारको नेतृत्व गर्ला भन्ने चिन्ता र चासोको विषय छ। यही चिन्ता र चासोको विषयलाई हामीले तपाईहरूलाई ल्याएका छौँ र यतिखेर स्टुडियोमा हामीसँग यसै विषयमा छलफल गर्न स्टुडियोमा हुनुहुन्छ विश्लेषक मनिष झा, त्यसै गरी विश्लेषक एवं प्राध्यापक डाक्टर विष्णु दाहाल र विश्लेषक सोमत घिमिरे। प्रदीपजी,
पक्कै पनि सुशीलजीले भने जस्तै मनिष, यो बताउनुहोस् कि अहिले जुन पहिलो चरणमा हामीले 65% भनेर निर्वाचन आयोगले एउटा तथ्याङ्क पेश गर्यो र आज पनि अब केही बेरमै उसले पत्रकार सम्मेलन गरेर एउटा आधिकारिक तथ्याङ्क पेश गर्ला, तर अहिलेसम्मको डेटा हेर्ने हो भने करिब 60 को वरिपरि मात्रै मत खस्ने भन्ने देखिएको छ। यो मतदाताहरूको नैराश्यता अथवा मतदाताहरूको कम सहभागितालाई यहाँ के भन्नुहुन्छ?
यो हामीले अपेक्षा गरेको भन्दा कम, पक्कै पनि कम हो हैन। यसमा चाहिँ हामीले पहिला अनुसन्धान गर्दाखेरि के अपेक्षा गरेको थियौँ भने यो 75% पुग्ला र पहिलाको 65सम्म ब्यालेन्स गरेर यो 72%सम्म सम्पूर्ण रूपमा 72%सम्म आउला भनेर, तर यो एक्सपेक्ट गरे भन्दा धेरै कम हो। यसको कारणहरू हेर्दाखेरि चाहिँ अब एउटा सहभागिता कम हुने सुरक्षाको हिसाबले चिन्ताको विषय भयो होला, यो बिचमा भएको केही आतङ्क गतिविधि र सुरक्षाको केही कुराहरू। अर्को कुरा भनेको पटक पटक निर्वाचन, यही वर्षमा निर्वाचन भयो, त्यो पनि चरण चरणमा भयो भनेपछि त्यो त नेसनल इभेन्ट 5 चोटि भयो हैन, पहिलो स्थानीय निर्वाचन 3 पटक,
जस्तो पहिलो चरणमा एक दुईवटा कारणहरू, एउटा भूगोलको जटिलता, अर्को मौसमको प्रतिकूलताका कारणले गर्दाखेरि धेरै मतदाताहरू तराई सरेको, बसाइ सरेको भन्ने खालका खबरहरू अथवा त्यसलाई चाहिँ आधार मानियो। अहिले त अब मतदाताको सङ्ख्या पनि उल्लेख्य रहेको, खास गरी धेरै जनसङ्ख्याको बिचमा हामीले यो निर्वाचन गऱ्यौँ, यसमा पनि यति कम हुनुमा केवल चाहिँ यहाँले भने जस्तो दुई तिनवटा निर्वाचन एकै वर्षमा गर्नु परेको कारण हुन्छ हो कि अन्य कारणहरू बढी छन् हाबी?
त्यो पनि एउटा हो। धेरै विभिन्न कारणहरूमध्ये एउटा चाहिँ पटक पटक निर्वाचन हुनु, अर्को सुरक्षाको प्रत्याभूति हुन नसक्नु र अर्को चाहिँ राज्यले वा निर्वाचन आयोगले गरेको सबै सहजीकरणको प्रक्रियाहरू कुनै पनि देशमा मतदातालाई चाहिँ राज्यले एउटा किसिमको त्यो सम्मानजनक अवसर दिने हो र अनुरोध गर्ने हो, कृपया आएर आफ्नो मत प्रदान गरिदेऊ र हामीलाई आगामी दिनमा राज्य सञ्चालनको लागि एउटा आदेश देऊ वा तिम्रो चाहना के छ त्यो भनिदेऊ भनेर भन्ने हो। तर यहाँ त बाध्य भएर होइन, त्यो अनुरोध भन्दा पनि तिमीलाई अवसर दिँदैछौ है भने जस्तो गरिदिन्छन्।
अथवा मनिषजी, यसलाई यसरी पनि लिन सकिन्छ कि दलहरूप्रतिको जनताको वितृष्णाको एउटा सङ्केत हो भनेर पनि यसलाई लिन सकिन्छ।
त्यो पनि हो, त्यो पनि एउटा कारण हो। तर त्यो वितृष्णा केही दिन यता आएर हेर्दाखेरि स्थानीय निर्वाचन र केही दिन अगाडि भएको संविधान, नयाँ संविधान पाए पश्चात त्यो कुराहरूले गर्दाखेरि त्यो वितृष्णा बिस्तारै घट्दैछ। तपाईँले हेर्नुभयो भने 5 वर्ष अगाडि जुन पोलिटिकल पार्टिजहरूप्रति जुन एङ्गरनेस थियो, जुन एक किसिमको वितृष्णा क्रोध थियो, त्यो घटिरहेछ बिस्तारै होइन। राजनीतिज्ञहरूप्रति चाहिँ छ, कायम नै छ, तर राजनीतिक दलहरूप्रतिको चाहिँ घटिरहेछ, किनकि त्यो डेलिभरी गर्दै नगरेको पनि त होइन नि होइन, बिस्तारै हुँदै नै छ।
प्रदीपजीले उठाउनु भएको यही विषय लिएर म विश्लेषक प्राध्यापक डाक्टर विष्णु दाहाल तपाईँ कहाँ आएँ, तपाईँको दृष्टिकोणमा के हो?
मेरो विचारमा चाहिँ के लाग्छ भने यसको एउटा मात्र सिङ्गल फ्याक्टर छैन। हाम्रो सोसाइटी कम्प्लेक्स हुँदै मल्टिप्लेक्स हुँदै गइरहेको छ होइन। एउटा मात्र फ्याक्टरले सिङ्गली काम गर्दैन। धेरै फ्याक्टरहरूलाई हेर्नुपर्दा चाहिँ एउटा सोसियो कल्चरल फ्याक्टर मेजर हो र एक त मङ्सिर आफैमा पनि छोटो दिन, घरेलु कामधन्दा सकेर जानुपर्छ र उसै पनि महिलाको हाम्रो जनसङ्ख्या बढी छ र पुरुषहरू धेरै माइग्रेटेड छन् होइन। यी धेरै कारणहरू पनि एउटा हो। अर्को सुरक्षा हो। मनिषले भन्नुभएको फ्याक्टरहरू सुरक्षा लगायतका कारण हेर्दा हेर्दै अर्को धेरै इभेन्ट हुनु पनि हो। तर त्योभन्दा पनि मलाई चाहिँ के लाग्छ भने हाम्रो निर्वाचन आयोग र सरकारले नै मतदाताहरूलाई मतको महत्त्व नबुझाएको भन्ने चाहिँ म मेजर देख्छु। किनभने यो स्थानीय तहमा जति उत्साह थियो नि अहिले देखिन्न। एउटा कारण हुनसक्छ दलहरूको, र खालि दलहरू मात्र होइन नि। र 5 वर्षमा दलहरूले नगरेको, 4 वर्षमा संविधान बनाएपछि दलहरूले डेलिभरी नगरेको सर्भिसहरूको कारणले स्थानीय निकाय पायो र स्थानीय निकायले अहिलेसम्म रहेको जुन यो पिरियड टिनेर पनि त 5-6 महिना भयो नि, र उसको त्यो एजेन्सीहरूले पिपलसँग जान नसक्नाको कारण किन हामीलाई थाहा थियो भने स्थानीय निकाय निर्वाचन हुने बित्तिकै हामीलाई प्रदेश सभाको निर्वाचन हुन्छ र केन्द्रीय संसदको निर्वाचन हुन्छ भने त प्रश्न थियो। त्यो विषयमा स्थानीय तहले नै भनेको सरकारको उपस्थिति स्थानीय तहमा छ, स्थानीय तहले नै प्रदेश सभाको महत्त्व किन यो बिचमा चाहिँ प्रदेश सभाको महत्त्व किन छ भनेर हाम्रो स्थानीय तहलाई नै राम्रोसँग थाहा छैन एउटा कुरा होइन, र अर्को केन्द्रीय शासन प्रणालीलाई पनि थाहा छैन। र प्रदेश भनेको चाहिँ हामीले राज्य पुनर्संरचना किन गर्नु पर्यो? के केन्द्रीकृत राज्यले पिपुलसँग चाहिँ सर्भिस डेलिभरी लगायतका प्लान योजनाहरूलाई चाहिँ एकदम रेसिप्रोकली पुर्याउन सकेन। मूल कुरो चाहिँ रिसोर्स र पपुलेसन बिचको जुन रेसिप्रोसिटीलाई चाहिँ आधार मानेर प्रदेश खडा गर्नुपर्ने कुराहरूमा चाहिँ करिब करिब इग्नोर गरेको कारणहरू
जस्तो डाक्टर दाहाल, जस्तो यहाँले सुरक्षाको कुरा गर्नुभयो, सुरक्षाकै कुरा गर्ने हो भने हिजो स्थानीय तहको निर्वाचन हुँदै गर्दाखेरि पनि मुलुकमा मधेसमा खास गरी बढी आन्दोलन थियो, एउटा समूह एउटा दल यो निर्वाचनमा सहभागी भएको थिएन, भले 3 चरणमा निर्वाचन भयो, तर अघिल्ला 2 चरणमा भएका निर्वाचनहरूमा उल्लेख्य सहभागिता रह्यो। र अर्को पनि 2070 सालको निर्वाचन संविधान सभाको निर्वाचनमा तत्काल नेकपा माओवादी वैद्य समूहले बहिष्कार गरेको थियो, निर्वाचन भाँड्ने उसले खुलेआम आफ्ना कार्यक्रम अगाडि बढाइराखेका थियो। अहिले केवल विप्लव माओवादीको मात्रै सेक्युरिटी त्यत्रो थ्रेट भयो र जनसहभागिता कम भयो भन्न सकिन्छ, जबकि तराईमा देखिएका केही आपराधिक गतिविधिहरू, केही चाहिँ त्यस्ता मोर्चाहरू जसलाई चाहिँ सरकारले शान्तिपूर्ण वार्ता मार्फत केहीले ल्याएको छ भने अरू सबै थलिएका छन्, कमजोर छन्। सुरक्षा त्यति धेरै ठुलो चिन्ता र अप्ठ्यारो बन्यो होला।
यस्तो जस्तो लाग्छ। प्रदीपजीले उठाउनु भएको विषय चाहिँ मलाई के लाग्छ भने जस्तो हामीले अघि हामीले भनौँ भने सिङ्गल फ्याक्टरले काम गर्ने मल्टिप्लेक्स एउटा होइन, अर्को सुरक्षा भनेको हाम्रो समाज अगाडि बढ्नुको कारण के आश हो के त्रास हो। एउटा त दलहरूप्रतिको नैराश्यता भनेको दलहरूले त्यो जनताहरूमा उत्साह र आश नै जगाउन सकेनन्। अर्को कुरा एकातिर सिनोनमसले के प्यारलली के चलिरहेको छ भन्दा त्रासदीपूर्ण इन्भाइरोमेन्टले त आखिर धेरै ठुलो घटना हुनु पर्दैन नि, सानो एउटा विज्ञप्ति पनि काफी छ नि। ती कारणले चाहिँ तर सबै चाहिँ हामीले यो निर्वाचनमा सहभागितामा चाहिँ विप्लव अथवा यो सुरक्षाको चुनौतीकै कारणले चाहिँ यति कम भएको भन्न चाहिँ मिलेन। तर यो चाहिँ म एउटा फ्याक्टर हो, तर त्यो एउटा मेजर चाहिँ हो।
पहिलो फ्याक्टर के होला विष्णुजी? पहिलो फ्याक्टर तपाईँलाई के लाग्छ?
पहिलो फ्याक्टर चाहिँ दलहरूले जनताहरू माझमा यति धेरै अवसरका बीच काम नगरेको फ्याक्टर चाहिँ एउटा देख्छु म चाहिँ मूल कुरो चाहिँ।
हुन्छ ल, विश्लेषक सोमत घिमिरे समची, यो नेपालको संविधान निर्माणपछिको भनौँ न, जनताले निर्माण गरेको संविधान सभाबाट बनेको संविधान निर्माणपछिको पहिलो संसदीय निर्वाचन हो यो, र नेपालकै इतिहासमा सङ्घीयतालाई कार्यान्वयन गर्ने पहिलो निर्वाचन हो। तर जुन मत प्रतिशत मत खसेको छ त्यसले के राम्रो कुराको सङ्केत गर्छ अथवा जनताले राजनीतिप्रति हेर्ने दृष्टिकोणमा अलिकता वितृष्णा कायमै छ भन्ने देखाउँछ? तपाईँलाई के लाग्छ?
यसलाई कसरी हेर्नु पर्यो भने हाम्रो नेपाली राजनीतिमा उपल्लो तहमा भएका परिवर्तनहरूको स्वाद स्थानीय तहमा अझै पनि पुगेको छैन। मुलुकमा गणतन्त्र आयो आउनु पर्थ्यो, मुलुकमा सङ्घीयताको बहस गर्यो आउनु पर्थ्यो। तर मैले के भनिरहेको छु भने गणतन्त्रले छेकेको के थियो र राजनीतिक दलहरूले त्यो डेलिभर गर्नु पर्थ्यो राजतन्त्रले। एउटा चाहिँ जनतालाई के लागिरहेछ भने यो निर्वाचनपछि निर्वाचनमा देखिएका दीपक मनाङीहरू वा जसले राज्यलाई ड्रोनका रूपमा सोसाइटीले बुझेको छ उहाँहरू पनि निर्वाचनमा देखिनु भएको छ, यो फ्याक्टर पनि छ। र अर्को कुरा चाहिँ नेपालमा हाम्रो के छ भने अपिल गर्ने नेता छैन। हेर्नुहोस्, यो बडो अप्ठ्यारो कुरा हो कि जनतालाई नेताले अपिल गर्ने हो, आउनुहोस् यो अभियानमा सहयोग गर्नुहोस्, आउनुहोस् यो तपाईँहरूको कुरा हो भनेर त्यस्तो क्रेडिबल नेता छन्। तर त्यो अपिलिङ पावर भएको, त्यो अपिलिङ शक्ति भएको नेता हाम्रो अहिले खडेरी छ। हेर्नुहोस्, योभन्दा अलिकति
कुरा नेता अथवा नेतृत्व हो कि मुद्दाको विषय हो? यतिखेर हामी सङ्घीयतामा जाँदैछौँ, गणतन्त्रमा जाँदैछौँ, त्यो मुद्दालाई नै जनताले राम्रोसँग नस्वीकारे हो भनेर बुझ्यो भने के हुन्छ?
म भन्दैछु अर्को त्यो होइन, अर्को म भन्दैछु कि हाम्रो अहिले पार्टी चुनावै लडेका छैनन्, पार्टीका नाममा व्यक्तिहरू लडेका छन्। हेर्नुहोस्, राजनीतिक दलले व्यापक जनतालाई मोबिलाइज गर्ने बेला यो हो। तर तपाईँले हेर्नुहुन्छ भने उम्मेदवार खाइ नखाई पार्टीले धेरै आफ्नो उम्मेदवारलाई वो नै गरेका छैन। पार्टीभित्रका गुट, उपगुट, महागुट, कुन गुटको, फलानु गुटको, उसको गुटको हराउन पर्ने जिताउन पर्ने पार्टीमा अर्को हिसाब किताब छ। त्यसो भएर मैले के देखेँ, अर्को कुरा चाहिँ नै एउटा चाहिँ नै व्यक्ति चुनाव लडेको छ। राजनीतिक दल त चिन्ह लिया हो व्यक्तिले, राजनीतिक दलको एनर्जी जे हो नि त्यो एनर्जी यो चुनावमा एफोर्ट लागेकै छैन,
तर फेरि ठिक त्यसको विपरीत जस्तो स्थिरताको निम्ति भनेर गठबन्धन गरेर उनीहरू निर्वाचनमा गएका छन्। वाम गठबन्धन छ, जे भए पनि नामका भए पनि नेपालको कम्युनिस्ट आन्दोलनको मुख्य उनीहरूले नेतृत्व गर्छन्, नेकपा एमाले र माओवादी केन्द्र, र स्थिरताको नारा समृद्धिसँग लगेर जोडेका छन्। यस बेला त झन् बढी उत्साह स्वाभाविक रूपमा देखिनु पर्थ्यो नि।
सकेन होइन। नेताहरूले त्यो अपिल गर्न सक्छ। अर्को हामीले तपाईँको राजनीतिक दलका घोषणापत्रहरू हेर्ने हो भने यिनै तिनवटा दल होइन नि 64देखि आलो पालो गरेर शासन गर्ने। आजको यो अवस्थाको सिचुएसन एनालिसिस कुनै घोषणापत्रमा छैन। उहाँहरू नै हो त अहिले छेको केले? अहिले त उहाँले जम्मै एउटा कुरा भन्नुभएको छ, हामीलाई बहुमत दिनुहोस्, हामी बहुमत नभएका कारणले अप्ठ्यारोमा पऱ्यौँ। वास्तवमा भन्यो भने छेकेको केले हो? राजनीतिक दल त्यता पनि गएनन्। र सारा कुरा जनतालाई व्यापक मोबिलाइज गर्ने हो भने बिचरा विप्लवजीले छेकेर चुनाव छेकिँदैन। त्यो थ्रेट छ अहिले अलिकति बम पड्किए, तर मैले अहिले जे कुरा भने त्यो कुरालाई प्याकेज गरेर गर्ने हो भने विप्लवजीले छेकेर निर्वाचन छेकिँदैन। यो कुनै प्राविधिक कारणले भन्दा यसलाई राजनैतिक रूपमै बुझ्नुपर्छ।
लोकतन्त्रको यो प्राण निर्वाचनमै जनताको यो खालको सहभागिताले गर्न खोजेको सङ्केत चाहिँ के हो त्यसो भए?
हेर्नुहोस्, हाम्रो निर्वाचन बडो अप्ठ्यारो निर्वाचन छ अहिले, नेपाल इन्डियाको निर्वाचन। कि निर्वाचनमा जनताको सार्वभौमिकता मतदानमा मात्र स्वीकृत गरिएको छ, कसलाई उम्मेदवारी दिने नदिने कुनै सर्वेक्षण छ, कसलाई कस्तो मान्छे उम्मेदवार हुनपर्छ कुनै ऊ छ, राजनीतिक दलले घोषणापत्र बनाउँदा कुनै कन्सल्टेसन गर्छन्? मलाई लाग्छ गर्दैनन्। मैले के भनेको छु भने राजनीतिमा जनताको स्वामित्व जब बढाइँदैन, राजनीति ठेक्काको विषय होइन दलहरूको, राजनीति सञ्चालन गर्ने दलहरूले हो, राजनीति फेसिलिटेट गर्ने दलहरूले हो, तर त्यहाँ जनताको सार्वभौमिकता स्वीकार गरिएको हुनुपर्छ। मलाई के लाग्दैछ भने नेपाली जनताको सार्वभौमिकता वर्षको 5 वर्षमा एकपटक लाइन लाएर भोट हाल्ने मात्रै हो त? के हामी डेमोक्रेसीमा दुईटा कुरा छन्, एउटा डाइरेक्ट डेमोक्रेसीको कुरा छ, एउटा रिप्रेजेन्टेटिभ डेमोक्रेसीको कुरा छ। प्रतिनिधिमूलक राज्य व्यवस्थामा छौँ अरे भन्दैमा, प्रतिनिधिमूलक राज्य व्यवस्थामा छौँ अरे हामी भन्दैमा सारा कुरा प्रतिनिधिले गर्ने पनि होइन। जनताको सार्वभौमिक सत्ता अहिलेसम्म राजनीतिक दलले स्वीकारेकै छैन। मैले स्वीकारेको म देख्दिनँ।
यसैमा नि म सुशील एउटा जोडिहालेँ, जस्तो जनताको सार्वभौमिकता स्वीकार नगरेको राजनीतिक दलको आरोप तपाईँले राजनीतिक दललाई आरोप लाउनुभयो। अर्कोसँगै के देखियो भने वर्षौँभरि त्यही नेता व्यक्ति आलोचित हुन्छ, निर्वाचनमा उसैले जितेर आउँछ। हामी परिवर्तनका कुरा गर्छौँ नि, विकल्पका कुरा गर्छौँ नि, नेतृत्व परिवर्तनको पनि कुरा जोड्छौँ नि। यो सम्भवतः नेपालमा मात्र नभएर करिब करिब दक्षिण एसियामा यो ट्रेन्ड देखिन्छ।
नेपाली मतदाताहरू चिया पसलमा राजनीतिक दलहरूलाई गाली गर्नु, आलोचना गर्नु,
वर्षैभरि आलोचना गरिन्छ तर निर्वाचनमा त्यही व्यक्ति फेरि जितेर आउँछ।
हो, जनताले विकल्प देखेन। म यसमा जनताको दोष देख्दिनँ, जनताले त्यो विकल्प पाएको छैन। र पहिला दोस्रो तेस्रा त यिनै दल भइरहेछन् त, पहिलो संविधान सभामा पनि दोस्रो संविधान सभामा पनि यिनै तिनवटा दल पहिला दोस्रो तेस्रा भइरहेछन्, छनौट छैन जनतासँग। निर्वाचनको सबैभन्दा ठुलो ब्युटी के हो भने छनौट हो।
यो छनौटले चाहिँ गठबन्धन गर्दा पनि छनौट अलिक कम भयो कि जनतामा, होइन सुशील?
अब ऊ उम्मेदवार पनि उस्तै, ऊ उम्मेदवार पनि उस्तै छ।
यही विषय लिएर म मनिषजी तपाईँ कहाँ आएँ। सबै अलिकति चासोको कुरा छ कि यतिखेर सबैको चासो र केहीको चिन्ताको विषय पनि हो। चासो यस अर्थमा कि अब यो वाम गठबन्धन र लोकतान्त्रिक गठबन्धनमा एक अर्कोमा हामीले लामो समय आरोप प्रत्यारोप सुन्यौँ होइन। वाम गठबन्धन आयो भने चाहिँ 5 वर्ष सरकार चलाउन पायो भने जनताले रुन पनि पाउँदैनन् भन्ने कुरा होइन। लोकतान्त्रिक गठबन्धन आयो भने यस्तो हुन्छ उस्तो हुन्छ भन्ने एक अर्कोको सधैँ आरोप प्रत्यारोपको बिचमा यतिखेर दोस्रो चरणको निर्वाचनको मतदान पनि आज सम्पन्न भइसकेको अवस्थामा अब चासोको विषय के हो भने कसले जित्ला, मतको रुझान कता जाला, पल्लाभारी कस्तो होला, तपाईँलाई के लाग्छ?
यस्तो हुन्छ, हेर्नुहोस्, विश्वको सबैभन्दा महँगो प्रजातान्त्रिक अभ्यास गर्ने राष्ट्र अमेरिका हो, सबभन्दा पुरानो प्रजातान्त्रिक अभ्यास गर्ने राष्ट्र बेलायत हो र सबभन्दा ठुलो प्रजातान्त्रिक अभ्यास गर्ने राष्ट्र भारत हो। यो तीनवटै देशमा पनि यो आकलन ठम्याउन सकिँदैन होइन। हामी मात्र पिछडिएको होइन यो अभ्यासमा कि सबैभन्दा महँगो र सबभन्दा ठुलो र सबभन्दा पुरानोले पनि ठ्याक्कै यही हुन्छ है भनेर भन्न सक्दैन। त्यसैले गर्दा हामी ब्रेक्जिटको हेरौँ, हामी ट्रम्प इलेक्सन हेरौँ, अहिले रिसेन्टली इन्डियामा भएको युपीको इलेक्सन हेरौँ, त्यो प्रेडिक्सन एक्ज्याक्टली कतै पनि म्याच त्यति गरेन होइन।
तर पनि प्रेडिक्सन त गर्न सकिन्छ।
प्रेडिक्सन गर्न सकिन्छ। अहिले हेर्दाखेरि स्पष्ट बहुमत गठबन्धनको हिसाबले होइन, राजनीतिक दलको हिसाबले हेर्दा कुनै एउटा राजनीतिक दलको आउँदैन स्पष्ट भन्दा।
गठबन्धनको कुरा गरौँ त मनिष,
गठबन्धनको कुरा गर्दाखेरि पनि अहिले अब कन्फिडेन्टली भनिहाल्न सक्ने अवस्था चाहिँ म त्यति देख्दिनँ। तर किन देख्दिनँ भने योभन्दा अगाडिको निर्वाचन हेरौँ न, 2070 सालको त्यति आकलन गरिएको थिएन नि जुन रिजल्ट आयो होइन। त्यसैले गर्दा त्यो डर लाग्छ। अर्को यो आकलन म त्यो शर्तमा गर्न सक्थेँ जुन मेरो व्यावसायिक जुन धर्म हो अनुसन्धान गर्ने, यो निर्वाचन आयोगले त्यो धर्म निर्वाह गर्न दिएको भए यहाँ त त्यो आकलन गर्न दिइँदैन होइन।
अब आज त भन्न पाइन्छ, अब मौन अवधि मतदान सकिसके अवस्था छ मनिषजी।
सो त्यसैले अब भन्न पाइन्छ, तर त्यो यस्तो हो नि, हामी अनुसन्धानकर्ताहरूको एउटा कुनै आधार हुन्छ, निराधार त हामीले पनि बोल्न पाउँदैनौँ नि।
ठिक छ, त्यसैमा नि एउटा जस्तो मनिष,
त्यो आधार चाहिँ जुन हामीले सर्वेक्षण गर्छौँ, जुन तथ्याङ्कहरू सङ्कलन गर्छौँ, त्यो एक्जिट पोल गर्न दिइँदैन यो राष्ट्रमा। त्यो म एकदमै विरोध गर्छु त्यो कुराको होइन। यो निर्वाचन पश्चात पनि गरिरहनेछु।
हिजो स्थानीय तहको निर्वाचनको परिणामको रेफरेन्स ल्याएर पनि भन्न सकिन्छ कि त्यो मत होल्ड हुन सक्छ सक्दैन?
त्यसैले त्यो रेफरेन्सले त्यो हेर्दाखेरि, त्यो रेफरेन्स हेर्दाखेरि वाम गठबन्धनको चाहिँ बहुमत देखिन्छ, तर होइन, लोकल इलेक्सन र यो इलेक्सनको स्ट्रक्चर नै फरक हुन्छ होइन, कि त्यसको त्यो पार्टिसिपेसन फरक हुन्छ।
त्यो होल्ड हुने मत हो कि होइन भन्न सकिन्छ सकिँदैन? कतिपयले हिजोको हिसाब किताब गरेर यहाँ चाहिँ वामको सुनिश्चित छ,
होइन
ओहो,
लोकतान्त्रिक पक्ष कमजोर छ भन्ने खालको एउटा अनुमान विश्लेषण थियो नि त।
होइन, यस्तो हुन्छ प्रदीपजी, हेर्नुहोस्, इलेक्सन भनेको चारवटा एलिमेन्ट्सहरू, चारवटा कम्पोनेन्ट्सहरूमा हेर्नुपर्छ हामीले। एउटा प्रोसेस होइन, मान्छेले कतिको त्यो प्रोसेस बुझेको छ, अर्को पार्टिसिपेसन, क्यान्डिडेट र भोटर्सहरू कस्तो हो, कुन अवस्थाको हो, एज ग्रुप कस्तो हो, नलेज कतिको छ, त्यो कुरा, रिजल्ट के हुन्छ होइन। त्यो रिजल्ट भनेको रिजल्टले पनि, रिजल्ट पश्चातको एक्टिभिटिजले पनि इलेक्सनको प्रक्रियामा असर पारिरहेको हुन्छ, र त्यसपछि एजेन्डाहरू के के छन्, यो चारवटा कुराले एकदम असर पर्छ।
त्यही आधारमा मैले मनिषजीलाई सोध्न खोजेँ हो, यही आधारमा भनिदिनुहोस् त यतिखेर कसको पल्ला भारी हुनेवाला छ तपाईँको दृष्टिकोणमा?
र यो चारवटा हेर्दाखेरि हजुर यसो हेर्दाखेरि अवस्था हेर्नुहोस्, पहिलो ठुलो पार्टीगत रूपमा एमाले नै हुन्छ जस्तो देखिन्छ, दोस्रो पार्टी नेपाली कङ्ग्रेस हुन्छ र तेस्रो माओवादी हुन्छ। तर गठबन्धनको हिसाबले हेर्दाखेरि चाहिँ 52-53% एमाले गठबन्धनले पुर्याउँछ, यसपालि वाम गठबन्धनले पुर्याउँछ।
भनेको सम्मानजनक बहुमत
भनेको यो 165मा कतिको हाराहारीमा उनीहरूले जस्तो 115को दाबी गरेका छन्,
त्यो 115 पुग्दैन,
वाम।
अनुमानित तपाईँको
115 चाहिँ लगभग 100 जति पनि लगभग हार्डली पुग्ला होइन। यो यसो हेर्दाखेरि तपाईँको 80देखि 85को बिचमा वाम गठबन्धनकै भनिरहेको छु म, त्यो पुग्ने सम्भावना देखिरहेको छु म। तर पनि हेर्दाखेरि मलाई यो भन्दाखेरि पनि म त्यति कन्फिडेन्टली भन्न सकिरहेको छैन, किनकि अनुसन्धान गर्दा विश्लेषक भनिन्छ यो राष्ट्रमा, तर विश्लेषण गर्न दिइँदैन होइन। त्यसैले गर्दाखेरि त्यो अलि अप्ठ्यारो हुन्छ यो भन्दा।
म डाक्टर दाहाल तपाईँलाई पनि यही प्रश्न, यतिखेर सबैको चासोको विषय पनि यही छ।
यसो त मनिषजीले भन्नुभएको कुरामा चाहिँ जस्तो मूल कुरो त पार्टीको घोषणापत्र भन्छ नि, म्यानिफेस्टो। जनताले चाहिँ प्रोसेसमा जाने भनेको मेन कुरो त म्यानिफेस्टो हो। मलाई चाहिँ लाग्दैन कि यसपालि दलले नै म्यानिफेस्टोलाई चाहिँ आफ्नो घोषणापत्रलाई चाहिँ प्रतिबद्धता पत्रमा ढालेको पाएको छु कि, किनभने त्यो चाहिँ निर्वाचन क्षेत्र हाम्रो यस्तो सोसाइटी एकदम धेरै जियोग्राफी, क्लाइमेट, कल्चर, पिपल, इथनिसिटीहरू चाहिँ डाइभर्स भएको हुनाले चाहिँ सबै एउटै घोषणापत्र लागू नहुने पनि हुनसक्छ। मैले हेर्ने सेक्टर चाहिँ त्यो होइन। यसो हुनाले चाहिँ म चाहिँ अर्थमेटिक भन्दा पनि वास्तवमा इलेक्सनको अर्थमेटिकमा जानुभन्दा पनि इलेक्सनले ल्याउने रिजल्टहरू छ नि जुन कस्तो सिम्टम्स देखाउँछ भन्ने चाहिँ म चाहिँ ब्राइट देख्छु। र अर्को कुरो यो इलेक्सनको रिजल्ट हामीले फोरकास्ट गरिरहेको छौँ, यसको एउटा आधार हुन्छ होइन। मैले हेर्ने आधारमा चाहिँ म के देखिरहेछु भने यो नयाँ संरचना प्रदेश छ नि, यो नयाँ संरचना प्रदेशभित्र चाहिँ यति बेला कसले कति सिट, जसले जति सिट लिएर आए पनि के ढुक्क हुनुहोस् भने जो प्रतिनिधि जितेर आउँछ नि उसले चाहिँ त्यो प्रदेशको विकासमा के कन्सेप्ट राख्छ चाहिँ मेजर हुन्छ कि। र अर्को कुरो त्यहाँभित्र संसारकै ट्रेन्ड हामीले एजेन्डा बनाउने कारण के हो भने रिसोर्ससँग पिपुलको जुन रेसिप्रोसिटीको कुरो छ नि, त्यो कुरो चाहिँ हाम्रो अहिले कुनै पनि दलहरूले कुनै पनि एकाध उम्मेदवारले बाहेक कसैले पनि त्यसलाई चाहिँ छ नि नलिएको हुनाले यो क्याम्पेनिङ होइन, यो सोसल क्याम्पेनिङ, पोलिटिकल क्याम्पेनिङ होइन, यो चाहिँ मलाई गेम जस्तो लागिरहेछ कि। गेमको पनि नियम हुन्छ, तर यो चाहिँ अलिकति सकेसम्म नियम मिचेर खेलिने गेम हुन्छ नि, मलाई चाहिँ पोलिटिक्स लाग्छ।
मलाई अझै डाक्टर दाहाल अझै अङ्कगणितमै जान मन लाग्यो, त्यसमै
अनि अर्को म तपाईँले भनेको अर्थमेटिकमा आएँ, म अङ्कगणितमा आउँदा चाहिँ के लाग्छ मलाई भने मनिषजीले भन्नुभयो जस्तो म एउटा कुरामा चाहिँ के कन्फिडेन्ट छैन भने गठबन्धनभित्र सानो दलको मत ठुलो दलमा हाल्दा चाहिँ मत पोखिँदैन, तर ठुलो दलको मत सानो दलमा हाल्दा चाहिँ पोखिन्छ। जस्तो मैले यहाँ गठबन्धनको पार्टीकै नाम लिएर भन्नुपर्दा एमालेको फर इक्जाम्पल 15,000 मत वाम गठबन्धनमा हालेर 3,000लाई जितामा हालेर चाहिँ 15 र 3 18ले चुनाव जित्छ भने चाहिँ अलिक कम्प्लेक्स प्रोसेस हुन्छ क्या त्यो। किनभने हामीले स्वाभाविक रूपले हेरौँ न, यो गाग्रीबाट लोटामा पानी सार्दा पोखिन्छ, तर लोटाबाट गाग्रीमा हाल्दा चाहिँ पानी पोखिँदैन कि। अनि यो चाहिँ हाम्रो साइन्टिफिक रिजन पनि छ नि। यो कारणले चाहिँ जस्तो यो खालि वाम गठबन्धन, यता लोकतान्त्रिक गठबन्धनको पनि त्यही देख्छु होइन।
मलाई अलिक स्पष्ट बनाइदिनुहोस् त डाक्टर दाहाल यसमा। भनेपछि जहाँ जहाँ फेरि
गणितको हिसाबले चाहिँ
गणितको हिसाबले चाहिँ मैले के देख्छु भने
म एउटा कुरा सोध्नै मन लाग्यो, जहाँ जहाँ नेकपा एमाले र माओवादी बीच तालमेल छ त्यहाँ माओवादीतिर जहाँ कम मत थियो हिजोको स्थानीय निर्वाचनको उसमा, त्यो आधारमा एमाले तर्फबाट चाहिँ मत नजाने देख्नुहुन्छ तपाईँ, त्यो भन्दै हुनुहुन्छ?
यस यस म चाहिँ यसो सबै मत जाँदैन, जाँदै जाँदैन भन्ने हुँदैन होइन।
र म चाहिँ के कन्फिडेन्ट छ भने जस्तो हामी अङ्कगणितमा हेरेका छौँ नि, स्थानीय तहको रेफरेन्सका आधारमा चाहिँ माओवादीको मत हालेर एमाले यति सजिलै जित्छ भन्ने ठाउँमा चाहिँ धेरै ठाउँ विजय हुन्छ। तर एमालेको मत माओवादीमा हालेर भन्दा त्यसको त मत हाल्ने पनि त त्यो भाँडोको चाहिँ छ नि त्यो क्यापासिटी हुन्छ नि, हामी होइन यसलाई चाहिँ हामी निच भन्छौँ, क्यारिङ क्यापासिटी भन्छौँ नि, त्यो क्यारिङ क्यापासिटी कति रहन्छ कि त्यो कति अट्छ कति पोखिन्छ होइन, त्यो दुईवटा कारण। अर्को कारण चाहिँ मलाई लाग्छ 52 पछिको जुन पोलिटिकल कोर्स 64 पछि आएर चेन्ज भएको छ र 74 पछि अब जो संविधान सभा संविधान बनेपछि पनि अलिकति केही चेन्ज हुन्छ एउटा देख्छु। अर्को कुरा चाहिँ मलाई लाग्छ के भने प्रदेश सभामा चाहिँ एमाले एकदम सफल हुन्छ, उसको फोकस नै प्रदेश सभा छ र उसले 37 दशमलव केही प्रतिशत चाहिँ केन्द्रमा माओवादीलाई दिनेको उद्देश्य भनेको उसको प्रदेश केन्द्रित हो र प्रदेशमा योचोटि आफ्नो एमालेको धेरै माओवादीको मतसहितको लिएर आफू जित्ने र अनि अर्कोचोटिलाई चाहिँ त्यो प्रदेशले तयारी गरेर चाहिँ केन्द्र जित्ने भन्ने चाहिँ उसको एउटा रणनीतिक रूपले एमाले चाहिँ सफल भएको जस्तो म चाहिँ देख्छु होइन।
तथ्याङ्ककै हिसाबले मनिषजीले भनेको कुरामा तपाईँ सहमत हुनुहुन्न होइन? करिब जुन 100को हाराहारीमा आएको अनुमान वाम गठबन्धनको।
मलाई चाहिँ यस्तो लाग्छ जस्तो अहिलेको पर्सेन्टेजमा भन्दाखेरि 37 to 41 42मा एउटा पार्टीले ल्याउँछ, जस्तो अलिक बढी एमाले ल्याउँछ 3 देखि 5 3% देखि मेरो अनुमान चाहिँ 3 देखि 5%सम्म चाहिँ कङ्ग्रेसको भन्दा एमाले बढी लिएर आउँछ। र गठबन्धनकै हिसाबले चाहिँ मलाई लाग्छ गठबन्धन जोड्दा वाम गठबन्धनलाई चाहिँ घाटा हुन्छ, तर पार्टीकै हिसाबले हेर्दा एमालेलाई फाइदा हुन्छ। मेरो
सोमजी, जस्तो यो मतकै कुरा गर्दाखेरि हामीले स्थानीय तहको निर्वाचन गर्दा यसलाई स्थानीय सरकारै भनेर बहस पनि गऱ्यौँ। प्रदेश सभा र प्रतिनिधि सभाको यो इलेक्सन भयो, यसमा यो प्रदेश सभा चाहिँ ओझेलै परेको जस्तो देखिएको छ। इलेक्सन जुन अघिल्लो निर्वाचनमा देखिएको परिणाम चाहिँ त्यो होल्ड हुन्छ कि त्यो स्विङ हुने सम्भावना हुन्छ यो निर्वाचन, त्यसले प्रभाव पार्छ कि पार्दैन यसमा?
त्यो एउटा सन्दर्भ सामग्री हो, त्यसको कुनै न कुनै प्रभाव रहन्छ, तर त्यो ट्याक्कै गणित होइन। यो त्यो एउटा रेफरेन्स डकुमेन्ट भन्छ नि, त्यो एउटा रेफरेन्स डकुमेन्ट हो। र अहिले कुरा गर्दाखेरि चाहिँ एउटा तमाम निराशाका बावजुद वामपन्थीहरूले जुन अहिलेसम्म टुटफुट गरे, अहिले हामी मिल्यौँ भनेर भनेका छन् र वाम प्रति आकर्षित भएका मतदाताहरूलाई चाहिँ यसलाई सकारात्मक कदमका रूपमा लिएको पाएँ मैले, कि सधैँ यी झगडा गरे, सधैँ यी फुटे, यिनले खा सकेनन् भन्ने जुन गुनासो हो, त्यो कारणले अहिले वामपन्थीहरूको चाहिँ एउटा माहौल तमाम निराशाका बावजुद, तमाम अप्ठ्याराका बावजुद पनि त्यहाँ एउटा
सोमजी, यहीँ रोकेर एउटा प्रश्न सोध्नै पऱ्यो। अहिले डाक्टर दाहालले जे भन्नुभयो नि होइन, काग्री र एउटा लोटाको उदाहरण दिएर एमाले र माओवादी बिचको मतको जाने नजाने भन्ने कुराले त भोलि जहाँ काहीँ चाहिँ एमाले जित्दै गर्दा माओवादीको मतले जित्ने र माओवादी हार्दै गर्दाखेरि एमाले अन्तर्घात गरेर हारेको भन्ने बुझाइ आउन थाल्यो भने त यो झगडा झन् बढ्ने भयो नि त होइन?
अब उहाँहरूको पार्टी एकताको कुरा चाहिँ निर्वाचन परिणामले पनि ठेगान गर्ने भयो। निर्वाचनको परिणाम कस्तो आउँछ, कति कम्फर्टेबल आउँछ, कति सौहार्दपूर्ण हुन्छ भन्ने। र दोस्रो स्थानीय तहको तालमेल र अहिलेको तालमेल चाहिँ फरक छ। स्थानीय तहको तालमेल चाहिँ विशुद्ध चुनाव जित्नका लागि थियो, अहिले उहाँहरूले त्यसलाई सैद्धान्तिक लेप लगाउनु भएको छ वामपन्थीहरूले। हामी पार्टी एकतैसम्म जाने हो, अब हामी एमाले र हाम्रो समाजवादको कुरा पनि मिलिरहेछ भनेर अलिकति सैद्धान्तिक लेप लाउनु भएको छ। त्यो हिसाबले यो चुनाव अहिलेको निर्वाचन चाहिँ वामपन्थीहरूका लागि राम्रै छ।
त्यो राम्रो भने कि
राम्रो भनेको उहाँहरूले चुनाव जित्ने लक्षणको, एमाले पहिलो हुने,
म पहिलो हुने, एमाले पहिलो हुने कि वाम गठबन्धन पहिलो?
हजुर एमाले पहिलो होला। तर मेरो चाहिँ अनुमान पोहोर मिलेन, यहाँहरूलाई सेयर गरौँ। 2070मा पनि मैले आएर यही नै हो बोलेँ, तर मेरो अनुमान मिलेन।
सोमजीको चस्मा वामपन्थी भयो कि अलि?
खै के भयो, म त्यस्तो साह्रै चस्मैवाला त होइन, तर मैले मिलेन, भेरी फ्रेङ्क भनेको।
त्यसो भए यसो भनिदिनुहोस्, अहिले दुई तिनवटा कुरा जस्तो मधेसमा सङ्घीय समाजवादी र राजपाको गठबन्धन छ, देशैभरि एमाले र माओवादीको गठबन्धन छ, पार्टी एकतासम्मको कुरा छ।
अहिले
यदि यो परिणाम उहाँहरूको पक्षमा आएन, खास गरी मधेसमा मधेसवादी दलहरूको पक्षमा आएन र समग्र देशभरि कम्युनिस्टहरूको पक्षमा आएन भने नेपाली समाजको व्याख्या अलिक फरक ढङ्गले हुन सक्छ।
होइन, गठबन्धन गरेर यति गर्दाखेरि पनि आएन भने नेपाली समाजलाई हामीले अब नयाँ सिराबाट बुझ्नुपर्ने,
भन्ने गरेका छौँ नि नेपाली समाजको वर्गीय चरित्र अलिकति लेफ्ट ओरिएन्टेड छ।
यसलाई नयाँ ढङ्गले विश्लेषण गर्नुपर्ने। तर मलाई त्यस्तो लाग्दैन, अहिले निर्वाचनको परिणामले त्यस्तो हुँदैन। र अर्को कुरा के हो भने हाम्रो पार्टीहरू नभएका र गुटहरू भएका देशमा, यहाँ त पार्टी भन्ने जात त कमजोर छ, हेर्नुहोस् गुटहरू हुने बलिया, एउटाको भोट अर्कालाई सर्लक्कै चाहिँ पर्फेक्ट जाँदैन, यो सत्य हो। कमल थापालाई काङ्ग्रेसले भोट हाल्न मानेन, त्यसरी धेरै विद्रोह त भएन।
कमल थापालाई हामी भोट हाल्दैनौँ भनेर जिल्ला कार्य समितिले, मकवानपुरको जिल्ला कार्य समितिले एउटा विद्रोह गर्यो, प्रेस मिट गर्यो, सबै कुरा गर्यो। त्यो तहको विद्रोह कहीँ भएन, कमल थापाकै कारणले हुन सके हो, त्यहाँ हुन परे हो। त्यसो भएर तपाईँको मत चाहिँ अहिले साह्रै ठुलो यताउति हुँदैन।
मनिषजी, अब तपाईँ कहाँ आउँदाखेरि अहिले तपाईँले भन्नु पनि होइन, वाम गठबन्धनले सम्मानजनक मत ल्याउँछ भन्दै गर्दा अब यहाँ दुईवटा अवस्था देखिने भयो। अब भोलि वाम गठबन्धन टुट्छ फुट्छ फेरि र अर्कै खालको सत्ताको अथवा सरकारको समीकरण बन्ला, होइन भने त काङ्ग्रेसको शब्दमा अथवा काङ्ग्रेस सभापति प्रधानमन्त्री शेरबहादुर देउवाको शब्दमा त रुन पनि नपाइने खालको सरकार आउने हो। त्यसो भए
होइन, त्यो हुँदै हुँदैन होइन। तर एउटा रमाइलो कुरा अघि डाक्टर साहब उहाँले पनि जोड्नु भयो होइन, यो राजनीतिक दस्तावेजहरू जुन हुन्छ, घोषणापत्रहरू हुन्छ, यो घोषणापत्र चाहिँ त्यो घोषणा सभासम्म मात्र सीमित हुन्छ। त्यसपछि कतै पनि त्यो चर्चा हुँदैन, कतै पनि त्यसको बारेमा त्यति छलफल गरिँदैन। र त्यो नराम्रो नराम्रो संस्कार पनि हो। यो पार्टी आयो भने चाहिँ यस्तो हुन्छ भनेर उसको कुरा नराम्रो धेरै गर्ने, आफ्नो राम्रो कुराहरू चाहिँ बिर्सिने होइन, आफूले गरेको राम्रो कुराहरूको दाबी समेत पनि गर्न बिर्सिने। कङ्ग्रेसले गरेको राम्रो कुराहरू पनि छन् धेरै, कम्युनिस्टले पनि वा एमाले गरेको राम्रो कुराहरू पनि धेरै छन्। त्यो चर्चा कति गरिन्छ त, कति गरियो त यो निर्वाचनको अभियानमा? त्यो थिएन नि खासै। त्यो नराम्रो संस्कार हो। त्यसको बारेमा हामीले पनि त्यति धेरै बहस गर्नु हुँदैन, यो रुन पनि पाइँदैन, हाँस्न पनि पाइँदैन भन्ने कुरा। हामीले त्यो भनेको त्यो आधारहीन अभियोगहरूलाई हामीले पनि त्यति बढावा दिनु हुँदैन।
हुन्छ, कार्यक्रमलाई हामी जारी राख्छौँ। तर आदरणीय दर्शकवृन्द, यतिखेर हामी छौँ महासङ्ग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँका ठाउँ लाइभमा र हामी अहिले तीनजना विश्लेषकसँग यहाँ छलफल गरिरहेका छौँ अबको मत परिणाम र मतको रुझान कता जाला भन्ने सम्बन्धमा। अहिलेलाई भने एउटा छोटो विश्राम।